हामी बाक्सिलाबाट आज यलम्बर पार्कको उद्घाटनको लागि आइसकेका छौँ। मान्छेहरूको भिडभाड व्यापक देख्न सकिन्छ यहाँ। हाम्रो राजकुमार सर अगाडि हुनुहुन्छ, सेठ सर, राजकुमार सरको बुवा, राजकुमार सरको छोरा सानो यलम्बर यहाँ छन्, अनि ठुलो यलम्बर पारे, ठुलो यलम्बर यहाँ, सानो यलम्बर चाहिँ यहाँ। यो बाबुको नाम यलम्बर, त्यो भएर भनेको। ठुलो भिडभाड छ है आज। हर्क साम्पाङ पनि आउने भएको हुनाले यहाँ आज व्यापक चहलपहल छ। यलम्बर पार्कको उद्घाटन भइसकेको छ। सायद हाम्रो सरको घरमा चुला पूजा गर्ने भएको हुनाले अलि ढिलो भयो आउनुलाई। अगाडि गाडीहरू पार्किङहरू निकै व्यस्त। मेला फर्के पनि सक्नु भएको छ कोही कोही। ल, हामी अहिले यहाँ आइसकेका छौँ। चण्डी नाच आज वैशाख पूर्णिमा, चण्डी नाचहरू प्रस्तुत भइरहेको छ। किराँतीहरूको महान चाड उभौली साकेला एलेदुङ 2083 कि कति हो यो, 5086 जस्तो छ त्यहाँ सम्पूर्णमा। 5086 वर्ष भइसकेछ किराँतहरूको उत्पत्ति भएको। यो हिसाबले चाहिँ बुझौँ। यहाँ साकेला चण्डी नाच कि साकेला के भन्छ सर यसलाई?
साकेला चण्डी सबै भन्छ।
ए, साकेला चण्डी सबै भन्छ अरे। हाम्रो राजकुमार सर यहाँ हुनुहुन्छ। सायद यलम्बर पार्कको उद्घाटन भइसके जस्तो छ। यहाँ नाच भइराखेको छ यहाँ। सै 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 झोरले झोरले है। हर्क साम्पाङ ज्यूको पनि आगमन भइसकेको थियो यहाँ बिहान। अब उद्घाटन कार्यक्रम चाहिँ सकिसके जस्तो छ यहाँ। अहिले चाहिँ नाचगान मात्र भइराखेको छ। ड्रोन पनि उडिराखेको छ आकाशमा।
के उडाएको थियो?
ड्रोन। हजुर, राईहरू आफ्नो ड्रेसमा सजिएर बसेको हामी देख्न सक्छौँ। निकै भिडभाड छ आज यहाँ, माहौल तातेको छ। आज चण्डीनाच, साकेला, उभौली। अबबाट चाहिँ बर्खाको सुरुवात हुन्छ आजको उभौलीबाट जस्तो मलाई लाग्छ। हामी अहिले कहाँ छौँ? यो बुइपामा छौँ है, बुइपामा यलम्बर पार्क, राजा यलम्बरको मूर्ति चाहिँ यहाँ छ है। नाच भइराखेको छ यहाँ। आफ्नो ड्रेसमा सजिएको देख्न सक्छौँ हामी सबैजना। नेपालको झन्डा अनि किराँतहरूको झन्डा हुनुपर्छ सायद, यो देख्न सक्छौँ। आहा, देख्न सक्छौँ यहाँ राई संस्कार अनुसारको यो ड्रेस। पछाडिपट्टि के भन्छ यसलाई, बाण, धनुष।
धनुष लाङ्ग्रा।
ए एकदम चस्मा पनि लगाएको छन् बाबुले। दामी। अर्को चण्डीनाच फेरि यहाँ सुरु हुन आँटेको छ के र। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूलाई हार्दिक स्वागत गर्दछौँ। श्रम संस्कृति पार्टी वडा कमिटीले welcome banner पनि बनाइसकेको रहेछ। अब हामी यलम्बर पार्क प्रवेश गर्दैछौँ। कस्तो भएको रहेछ आज यसलाई हेर्छौँ हामी। हाम्रो राजकुमार सर अगाडि हुनुहुन्छ, शेर अगाडि हुनुहुन्छ।
त हराइ नै पो रहेछ त मान्छे।
आज व्यापक भिडभाड छ है यहाँ चाहिँ। यसरी तल हेर्दा चाहिँ झन् व्यापक भिडभाड देख्न सकिन्छ है। यसरी चाहिँ तल निहाल्दा चाहिँ निकै भिडभाड छ, देख्न सक्नुहुन्छ यहाँ यो खालको।
खालको ब्यानरहरू छ, देख्न सक्नुहुन्छ। यो हामी फाइनल्ली पार्कभित्र प्रवेश गरिसकेका छौँ। यलम्बर संस्कार अनुसारको के हुनसक्छ यो जाँडहरू के हो? यो चाहिँ जाँड हो कि के हो? सरुवा, पहिलोचोटि सुन्दैछु मैले सरुवा। राई संस्कार अनुसार हुनुपर्छ सायद यो। हाम्रोतिर घ्याम्पा भन्छ के अरे यसलाई, यतातिर सरुवा के भन्दो रहेछ। अगाडि पुगिसक्नुभयो। पार्कको अवलोकन गर्नको लागि यहाँ कुकुरहरू पनि आएको देख्न सक्छौँ हामी। सरहरू अगाडि पुगिसक्नुभयो। That's right, go fast. अब यहाँबाट तल निहाल्दा चाहिँ कस्तो देखिन्छ होइन, त्यो चाहिँ हेरौँ। Let's see. आमामामा, बाक्लो भिडभाड छ है यहाँ, निकै बाक्लो भिड छ।
अघि थिएन होला होइन?
झोले झ्याम्टाको यहाँ निकै ठुलो बजिराखेको देख्नुहुन्छ। पार्किङ हेर्न सक्नुहुन्छ, पार्किङ यहाँबाट ल्याएर यहाँसम्म पार्किङ छ। अनि यो पल्लो बिचमा पनि पार्किङ छ, यो जङ्गलको परैसम्म पार्किङ छ। आज मलाई लाग्छ बहिनीहरूले टिकटक बनाउँदै हुनुहुन्छ यहाँ। यलम्बर पार्कको नजिकै नजिकै आइपुग्न आँट्यौँ हामी। सानो बाबु पनि ड्रेसमा सजिएको देख्न सक्छौँ हामी। सिल्की कपाल छ बाबुको, कस्तो राम्रो। नानु र बाबु चाहिँ ड्रेसमा, राइट ड्रेसमा टक्क सजिएर आएको। यो यलम्बर पार्कको आज उद्घाटन भएको छ है। यलम्बर पार्कको लगभग लगभग समीपमै आइपुग्यौँ हामी, नजिकै आइपुग्न आँट्यौँ। सबजना राइट ड्रेसमा सजिएको देख्न सक्छौँ हामी। जाडोले हुनसक्छ, कान छोप्नु भएको छ उहाँले, आमाहरू पनि आउनु भएको छ। राईहरूको बाहुल्यता भएको ठाउँ हो यो खोटाङ भनेको। यसै पनि पूर्व राईहरूको उद्गम स्थल होइन, त्यो भावनाले पनि राई संस्कृति संस्कारहरूको बाहुल्यता हामी देख्न सक्छौँ यो ठाउँमा। लगभग आइपुग्यौँ हामी यलम्बर। सानो यलम्बर, ठुलो यलम्बर यता।
सानो नम्बर खै कस्तो छ हेर, हात यता नटोक त।
ठुलो यलम्बर र सानो यलम्बरको सम्मिश्रण पनि एकैचोटि देख्न पाएका छौँ हामी। फाइनल्ली पार्कमा आइपुगेका छौँ। ओहो, विशाल मूर्ति रहेछ यो त, क्यामेराले पनि नभेटाउने खालको चलिराखेको छ।
त्यहीको बुट त हाम्रोभन्दा ठुलो रहेछ।
यो त वास्तविकताभन्दा निकै ठुलो। आमा, देख्न सक्छौँ यहाँ किराँत संस्कार अनुसारको धनुष बाणहरू बोकेको राई ड्रेसमा सजी सजाउ भएर आउनुभएको छ। नानाहरू पनि, दिदीले चाहिँ नाना भन्छ राई भाषामा। फोटो सेसन चलिराखेको छ यहाँ। फोटो खिच्न पनि कम्तीको गाह्रो छ त, यसरी कस्तो निकै विशाल छ है यो यलम्बर पार्क चाहिँ।
चार तला घर रहेछ यार।
अलि टाढोबाट हेर्दा चाहिँ विशाल सुन्दर देखिन्छ, नजिक आउँदा त पुरै देख्न पनि अलि गाह्रो गाह्रो पो हुँदो रहेछ। होइन, हाम्रो राजाको सु गर्ने ठाउँ छैन रहेछ के हो? ए हो रहेछ, कट्टु लगाएको रहेछ। हो पारिपट्टिको चाहिँ दिक्तेल है, यो बिचको चाहिँ दिक्तेल हो, यो बिचको बजार चाहिँ दिक्तेल बजार हो यो चाहिँ।
साकेला सिली संरक्षण समिति किराँत समुदायको महान चाड उभौली 2083 को नेपालीहरूमा हार्दिक शुभकामना। फुलेली सेवा समाज दिक्तेर रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपा खोटाङको टिम रहेछ। यो नानुहरू छन्, सोली बोकेकी छ नानुले, थुम्सी भन्छ हाम्रोतिर। यसमा के छ? मकैहरू छ, देख्न सक्नुहुन्छ। के भन्छ यसलाई चाहिँ? यो बोकेकोलाई थुम्सी नै भन्छ। मिल्दो रहेछ पश्चिम र पूर्वको केही कुराहरू चाहिँ। हाम्रो पनि थुम्सी नै भन्छ यसलाई। थोले सोइ सोइ अर्को भाले खोइ। यलम्बरको मूर्ति यो पछाडिपट्टिको यो धनुषहरू बारहरू धनुष बार हाम्रो बुवाले पनि हेरिराख्नु भएको छ। झाँक्री पनि हो हाम्रो बुवा। सोले सोइ सोइ। हाम्रो साथीहरू कता गयो म खोज्दैछु, भेटाउन खोजिरहेको छु, कहाँ गयो भन्ने कुरा। हाम्रो सर यहाँ बसेर हेरिराख्नु भएको छ। सर यहाँ छ अनि यलम्बरको बुवा बाजे नाति चाहिँ यहाँनिर हुनुहुन्छ। यलम्बर निकै भिडभाड चाहिँ तल चाहिँ ठुलो भिड छ यहाँ चाहिँ। यहाँ पनि चण्डीनाच भइराखेको छ।